त्यही हामीले के गर्दै थियौँ भन्दाखेरि हामीले त्यही रियाक्टलाई इन्स्टल गरेर अनि एउटा दुइटा प्याकेजहरू के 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 हालेको थियो होइन।
क्रिएट।
हामी चाहिँ स्टेट म्यानेजमेन्ट भन्ने कुरा युज गर्छौँ भनेको थियौँ। अब त्यो स्टेट म्यानेजमेन्टको बारेमा हल्का त भनेको थिएँ होइन, आज चाहिँ अलिक डिपमा बुझौँ है। युज स्टेटबाट गर्दा पनि हुन्छ, तर हामी स्टेट म्यानेजमेन्ट नै युज गर्छौँ। कता के हो यो? तिमीहरूले यति चाहिँ गरेको थियो होला होइन, यो पेजेसहरू यो यताउता स्टोर भन्ने फोल्डर चाहिँ बनाएर मात्र राखेको थियो होला। अनि इन्स्टल गर्दाखेरि चाहिँ तिमीहरूले रियाक्ट रिडक्स भन्ने डाउनलोड गरेको होला एउटा होइन। अनि तिमीहरूको यो रिडक्स टुलकिट भन्ने डाउनलोड गरेको थियो होला हो। अनि हाम्रो हल्का युआई, तिमीहरूले मेरो जस्तो युआई बनायो कि कस्तो युआई बनायो?
त्यस्तै बनायो।
त्यस्तै सेम छ।
त्यो युआई त अब बिस्तारै चेन्ज पनि हुनसक्छ, एउटा प्लेस होल्डर जस्तो राखिदिएको मात्र हो होइन। अब हाम्रो काम भनेको त त्यही एपिआई इन्टिग्रेसन त हो नि होइन। अब त्यो के नै भएको, त्यो एपिआई इन्टिग्रेसन गर्ने, त्यहाँनिर जहाँनिर स्ट्याटिक डेटा छ त्यहाँनिर चाहिँ के गर्ने हो त, स्ट्याटिक डेटाको ठाउँमा अब डेटाहरू ल्याएर राख्नु पऱ्यो होइन। अब हाम्रो यहाँनिर सायद हामीले एपिआई युज गरेको थियो र ब्याकएन्ड पनि चलाएको थियो र के चाहिँ हानेको थियो र
चलाएको थियो। क्रिएट प्रोडक्ट हाने जस्तो लाग्यो।
हेर है, ब्याक आउनु छ भने जस्तो म यहाँनिर इ कमर्सको फ्रन्ट एन्डमा छु होइन, ब्याक आउनु छ भने सिडी डट डट आउनु पऱ्यो होइन। सिडी यसरी ब्याक एन्ड हो, म ब्याक एन्डमा आएको छु, एनपिएम स्टार्ट। ब्याक एन्ड सुतेको त छैन होला पक्कै।
क्रिएट प्रोडक्ट गरे जस्तो लाग्छ।
हामीले यत्तिकै प्रोडक्टलाई चाहिँ फेच गरी हेरेको थियो हो, यहाँ स्टार्ट हुँदैछ। यो धेरै टाइम भयो नि त नचलाएको। ल ओके डन, ल आयो। ओके हामीले प्रोडक्ट चाहिँ गराएर रहेछ, देख्यो एपिआई हल्का इन्टिग्रेसन चाहिँ गरेको रहेछ होइन। ओके ठिक छ, एड टु कार्टहरू अब यो कुरा यो जस्ट एउटा प्रोडक्टहरू चाहिँ देखाउने चाहिँ गरेर रहेछ, तर हामी यसरी गर्दैनौँ, हामी स्टेट म्यानेजमेन्ट भन्ने कुरा युज गर्छौँ होइन। लगइनको अब यहाँ छँदैछ, साइन अप यो भइहाल्यो, होम यो भइहाल्यो, कार्टको यो छ होइन, एड टु कार्ट पनि खाली नै छ यहाँनिर। सायद हामीले यत्तिकै प्लेस होल्डर जस्तो राखेर छोडेको थियो होला। अब यो भइहाल्यो, यहाँनिर इमेज आइरहेको छैन, ठिक छ। अब यो कुराहरू छ, यो प्लेस होल्डर जस्तै छ होइन। यो चाहिँ हामीले एपिआई इन्टिग्रेसन गरेको हो। हाम्रो यदि धेरै प्रोडक्ट भयो भने अटोमेटिकल्ली आउँदै आउँदै जान्छ। योभन्दा अगाडि हामीले गर्दाखेरि कसरी गरेको थियौँ भन्ने कुरो चाहिँ म यहाँ देखाइहालेँ है, सायद प्रोडक्टमा होला होइन। सो यसरी चाहिँ हामीले एपिआई इन्टिग्रेसन गरेको थियौँ होइन। सो यसरी पनि गर्न मिल्छ, तर आज हामी फरक स्टेट म्यानेजमेन्ट भन्ने कुरा युज गर्छौँ भनेर मैले पहिले भनेको थिएँ होइन। ओके, अब यसमा चाहिँ स्टेट म्यानेजमेन्टको लागि चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि रिडक्स टुल किट भन्ने कुरा चाहिँ युज गर्छौँ है। यो वाला चाहिँ हामी युज गर्ने हो। अब यो रिडक्स टुल किट किन युज गर्ने भन्ने कुरा आज हामी हेर्छौँ र स्टेट म्यानेजमेन्ट गर्नको लागि चाहिँ के के कुराहरू छ त। एउटा भनेको रिडक्स छ है, यो रिडक्स भन्ने छ, यसको हेल्पले पनि हामीले स्टेट म्यानेजमेन्टलाई चाहिँ गर्न मिल्छ। स्टेट म्यानेजमेन्ट भनेको के हो र यसले के काम गर्छ भन्ने कुरो बिस्तारै हेर्दै जाउँला। एउटा प्याकेज छ, यसले चाहिँ हाम्रो स्टेट म्यानेजमेन्ट गर्न मिल्छ, तर यो चाहिँ एकदमै यसमा स्टेट म्यानेजमेन्ट गर्नको लागि चाहिँ कोड चाहिँ धेरै लेख्नुपर्छ होइन। अनि यसको कन्फिगुरेसनै एकदमै लामो छ क्या होइन। अनि पछि गएर के एउटा मान्छेले के गरिदियो भन्दाखेरि अन टप अफ रिडक्स एउटा रिडक्स टुल किट बनायो क्या होइन। जस्तो यो चाहिँ रिडक्स भयो भने अन टप अफ चाहिँ के गरिदियो त रिडक्स टुल किट भनेर बनायो होइन। अब यसमा चाहिँ के फरक भयो भन्दाखेरि हेर है, रिडक्स टुल किट चाहिँ किन बन्यो भन्दाखेरि रिडक्स एकदमै गाह्रो जस्तो, अनि त्यसपछि गएर यसमा धेरै कोडहरू लेख्नुपर्ने, अनि यसको कन्फिगुरेसन एकदमै लामो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले के बनायो भन्दा रिडक्स टुल किट बनायो, ठिक छ। रिडक्स टुल किटमा चाहिँ के भयो भन्दाखेरि अब धेरै कुराहरू चाहिँ के भयो त अटोमेटेड भयो के। यसमा चाहिँ कोड एकदमै थोरै लेख्नु पर्यो अनि यसको कन्फिगुरेसन चाहिँ सर्ट भयो होइन। अनि तिमीहरूले चाहिँ के गर्दा भयो भन्दाखेरि यसले चाहिँ के दिएको हुन्छ त भन्दाखेरि सो धेरै फङ्सनहरू अथवा धेरै कुराहरू चाहिँ एकदमै यसले इजी बनाइदियो है त। अनि अर्को भनेको अर्को प्याकेज चाहिँ अब हामीले चाहिँ रिडक्स होइन कि रिडक्स टुल किट युज गर्छौँ। त्यसको लागि मैले लास्ट क्लासमा तिमीहरूलाई रिडक्स टुल किट चाहिँ डाउनलोड गर्न सिकाइसकेको थिएँ होला होइन। रिडक्स टुल किट चाहिँ हामीले इन्स्टल मात्र गरेर छोडेको थियौँ होइन। अनि तिमीहरूको यो रिडक्स टुल किट भनेको यो स्टेट म्यानेजमेन्ट भनेको फरक दुनियाँ हो है त, यो भयो बुझ्यो। अनि तिमीहरूको यो रियाक्ट भनेको फरक दुनियाँ हो, के हो रे?
फरक।
यिनीहरू चाहिँ आफ्नै आफ्नै दुनियाँमा छन्।
यो रिडक्स टुल किटले के गर्छ?
म भन्दैछु यो रिडक्स टुल किटले चाहिँ स्टेट म्यानेजमेन्ट गर्न हेल्प गर्छ।
रिडक्स
स्टेट म्यानेजमेन्ट भनेको किन के हो, किन चाहियो भन्ने कुरा। यिनीहरू दुईवटा फरक दुनियाँमा छन् होइन। अनि यो दुईवटा फरक दुनियाँमा भएको कुरालाई चाहिँ एक आपसमा कनेक्ट गर्नको लागि चाहिँ हामीले के चाहिन्छ, हामीलाई रियाक्ट रिडक्स चाहिन्छ, प्याकेज चाहिन्छ। के चाहिन्छ?
रियाक्ट।
रियाक्ट रिडक्स भन्ने चाहिँ प्याकेज चाहिन्छ। ओके, अब यो रिडक्स टुल किट भनेको चाहिँ स्टेट म्यानेजमेन्ट गर्नलाई हेल्प हुन्छ होइन। अनि अब रियाक्ट रिडक्सले चाहिँ के गर्छ भन्दाखेरि युज सेलेक्टर, युज डिस्प्याच जस्तो हुकहरू चाहिँ दिन्छ। तिमीहरूलाई मैले पहिले भनेको थिएँ कुनै पनि कुरा जुन चाहिँ युजबाट सुरु हुन्छ भने युजबाट सुरु हुने चाहिँ हाम्रो के भन्छ, यसलाई हुक भनेर भन्छ है त। के भन्छ अरे यसलाई, के भन्छ? हुक भनेर भन्छ है त। अब यो चाहिँ किन चाहियो भन्दाखेरि हामीले प्रप्सको बारेमा पढेको थियौँ होइन। अब प्रप्समा चाहिँ के भयो भन्दाखेरि जस्तो तिमीहरूको यहाँनिर एउटा इक्जाम्पलको लागि तिमीहरूको एउटा कम्पोनेन्ट छ, न्यापबार भन्ने कम्पोनेन्ट छ होइन। तिमीहरूको यो अर्को कम्पोनेन्ट छ, अनि तिमीहरूको के छ, यो अर्को पनि एउटा कम्पोनेन्ट छ हो। अब यो कम्पोनेन्टमा चाहिँ एबिसी डेटा छ अरे, एबिसी डेटा छ। यो डेटा चाहिँ तिमीहरूलाई यहाँ पनि चाहियो र यहाँ पनि चाहियो भने तिमीहरूले गर्ने भनेको के हो, प्रप ड्रिलिङ हो। के हो अरे?
प्रपर्टी।
प्रप्सको बारेमा हामीले पढेको थियो नि, याद छ तिमीहरूले, बटनहरू एउटै एउटै बनाउने टाइपको। ओके, यति बेला चाहिँ हामीले प्रप ड्रिलिङ गर्नुपर्छ।
अँ।
यसको इक्जाम्पल भनेको यो एउटा कम्पोनेन्ट हो, यो अर्को कम्पोनेन्ट हो, यो अर्को कम्पोनेन्ट हो, यो अर्को कम्पोनेन्ट हो। यो कम्पोनेन्टबाट यो कम्पोनेन्टमा मानव यो तल्लाबाट यो तल्लामा चाहिँ तिमीहरूले के सामानहरू अथवा के के कुरा गर्नु पऱ्यो भने तिमीहरूले के गर्नुपर्छ, यहाँबाट यहाँ झर्नु पऱ्यो, यहाँबाट यहाँ झर्नु पऱ्यो, यहाँबाट यहाँ झर्नु पऱ्यो होइन, हो कि होइन? लामो प्रोसेस भयो नि त होइन, हो
हो। हो।
लामो प्रोसेस भयो। सो के गर्नु त तिमीहरूलाई चाहिँ यहाँबाट चाहिँ यहाँनिर सामान ल्याउनु पर्ने छ भने यहाँबाट पुरै तिमीहरू यो पुरै दुइटा चाहिँ के गरेर आउनु पऱ्यो, पार गरेर आउनु पऱ्यो होइन। के भयो त, ड्रिलिङ जस्तो भयो नि त। मानौँ यहाँनिर 4 तला मात्र छ, 10 तला भयो भने के हुन्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँबाट यहाँ होइन, धेरै गाह्रो हुन्छ नि त होइन, हो।
गाह्रो।
त्यस्तो गर्नु पऱ्यो।
हो।
डेटाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पास गर्दाखेरि चाहिँ चेन जस्तो बनाउनु पऱ्यो। अब यो स्टेट म्यानेजमेन्टले चाहिँ के गर्छ भन्दाखेरि म यहाँनिर सेन्ट्रल स्टेट बनाउँछ, सेन्ट्रल स्टोर बनाउँछ। के बनाउँछ अरे?
सेन्ट्रल स्टेट।
ए यो त मैले भर्खर पढाएको, सेन्ट्रल स्टोर बनाउनु भयो। अब यहाँनिर चाहिँ के हुने भयो भन्दाखेरि थोरै हेरौँ है, यो चाहिँ तिमीहरूको एउटा स्टोर भयो। के भयो?
स्टोर।
स्टोर भयो होइन। यो चाहिँ तिमीहरूको यो स्टोर भयो। अब मानौँ कि तिमीहरूको यो एउटा कम्पोनेन्ट छ, तिमीहरूको यो कम्पोनेन्ट छ, तिमीहरूको यो कम्पोनेन्ट छ, तिमीहरूको यो कम्पोनेन्ट छ होइन। अब हामी के गर्छौँ भन्दाखेरि डेटालाई के गर्छौँ त भन्दाखेरि स्टोरमा अलरेडी स्टोर गरिदिन्छौँ। के गरिदिन्छौँ? राखिदिन्छौँ। ठिक छ, बुझ्यौ? डेटालाई के गर्छौँ? एक ठाउँमा स्टोर गरेर राखिदिन्छौँ।
स्टोर गर्छ।
अब तिमीहरूलाई यो कम्पोनेन्टलाई चाहियो भने सिधै स्टोरबाट ताने क्या यसले। यो कम्पोनेन्टलाई चाहियो भने सिधै स्टोरबाट ताने, बुझ्यौ? यदि यो कम्पोनेन्टलाई चाहियो भने पनि के भयो? स्टोरबाटै तान्यो।
स्टोरबाट तान्यो।
यदि यो कम्पोनेन्टले अब यहाँ ड्रिलिङ गर्नु पऱ्यो त, प्रप ड्रिलिङ गर्नु पऱ्यो, प्रप ड्रिलिङ गर्नु पऱ्यो नि त, डिरेक्टली तान्न सक्यो हो।
परेन। परेन।
यस्तो खालको कुरा चाहिँ हामी बनाउँछौँ। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी एउटा स्टोर बनाउँछौँ। मैले यहाँनिर फोल्डर पनि बनाएको छु तिमीहरूलाई, यहाँनिर हेर्छौ भने मैले एउटा स्टोर भन्ने बनाएको छु। यो स्टोर भन्ने छुट्टै दुनियाँ हो यो, होइन? स्टेट म्यानेजमेन्टको लागि युज गर्ने स्टोर भयो फोल्डर, होइन? अनि यसलाई चाहिँ अरू यिनीहरूसँग कनेक्ट गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ अरे, कहाँ गयो यहाँनिर, यहाँ छ रियाक्ट रिडक्स भन्ने चाहिँ प्याकेज चाहिन्छ हो। अब हामीले चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि स्टोर भनेको चाहिँ एउटा ठुलो भण्डार भयो, होइन? स्टोर भयो नि, होइन? बुझ्यो? अनि यसमा चाहिँ हामी स्लाइसेसहरू बनाउँछौँ।
बुझ्यो।
स्लाइस भनेको के हो? तिमीहरूलाई केक देखाएको छ, यो तिमीहरूको केक हो भने तिमीहरूले के गर्नु सक्छौ, यसलाई चार भागमा डिभाइड गर्यो भने के हुन्छ? स्लाइस भयो नि, होइन?
स्लाइस।
हो, यो एउटा स्लाइस भयो, यो एउटा के भयो?
पिज्जा जस्तो। स्लाइस।
स्लाइस, यो अर्को के भयो? स्लाइस, यो अर्को के भयो?
Slice.
स्लाइसै स्लाइस भयो हो। अनि यो पुरै चाहिँ के भयो? यो चाहिँ के भयो?
Cake. Store.
यो स्टोर भयो हो। अब भनेको यो एउटा घर हो भने यो रुम भनेको चाहिँ स्लाइसेसहरू भयो, ठिक छ? क्लियर? अब एउटा स्लाइस भनेको चाहिँ युजर स्लाइस, जहाँ चाहिँ युजरको मात्र डेटाहरू बस्छ। अनि कुनै पनि कम्पोनेन्टले युजरको डेटा चाहियो भने कहाँबाट लिएर जान्छ यसले? कम्पोनेन्टले स्लाइसबाट लिएर जान्छ हो।
हो।
अर्को स्लाइस भनेको चाहिँ तिमीहरूको cart slice, cart add to कार्टसँगको feature हुन्छ नि, त्योसँग रिलेटेड स्लाइस भयो। अब त्यहाँको डेटा चाहिँ अरू कुनैलाई चाहियो भने के गर्छ, यसले यहाँबाट लिएर जान्छ। त्यस्तै गरी अर्को स्लाइस भनेको हाम्रो के हुनसक्छ, प्रोडक्ट हो, प्रोडक्टहरू क्या, ठिक छ। त्यस्तै गरी अर्को स्लाइस भनेको के हुनसक्छ हाम्रोमा के के छ, युजरको डेटा हुन्छ, कार्ट हुन्छ, प्रोडक्ट हुन्छ, अरू के हुन्छ। ब्याक एन्ड हेरौँ ल, मैले फ्रन्ट एन्ड मात्र खोले हो। मैले यहाँनिर ब्याक एन्ड भिएस कोडमा नखोले पनि म टर्मिनलको थ्रु चाहिँ ब्याक एन्डको फोल्डरमा छिरेर मैले ब्याक एन्ड स्टार्ट गरेको छु है फेरि, बुझ्यो?
बुझ्यो।
यहाँको थ्रु त म जान सकेँ नि त। सो ब्याक एन्ड अब यहाँनिर ब्याक एन्डमा हाम्रो के के फिचर थियो नि मैले बिर्सेँ होइन, के के थियो हाम्रो, प्रोडक्ट भयो, युजर भयो, कार्ट भयो, के थियो अरू, रिभ्यू के थियो अरे, रिभ्यूसँग रिलेटेड REVIEW हो।
रिभ्यू।
अब हामी चाहिँ एपिआई चाहिँ हामी कहाँभित्र हान्छौँ भन्दाखेरि यही स्लाइसभित्र चाहिँ एपिआई हिट हान्छौँ। के हान्छौँ?
एपिआई।
अनि एपिआई हिट हानेर हामी डेटा काहीँ न काहीँ यतै स्टोर गर्छौँ, अनि हामीलाई चाहियो भने हामी यहाँबाट उठाएर लिएर जान्छौँ क्या, बुझ्यौ?
भनेपछि त्यो एपिआईहरू यहाँ सार्ने हो।
एपिआईहरू चाहिँ हामी यसमै हिट हान्छौँ, स्लाइसभित्रै हिट हान्छौँ, स्टोरभित्रै हिट हान्छौँ।
अनि त्यो पहिला पहिला पोस्टम्यानबाट गरेको।
पोस्टमेनबाट भनेको त एपिआई त्यहाँबाट हिट हानेको भयो। फ्रन्ट इन्डबाट एपिआई हिट हामी यहाँ हान्छौँ, अनि डेटा ल्याएर कहाँ राख्छौँ, स्लाइसमा राख्छौँ। कहाँ राख्छौँ?
स्लाइस।
स्लाइसमा ल्याएर डेटा राखेपछि के भयो त, अर्कोचोटि मानौँ अर्कोले युज गर्न चाह्यो भने पायो नि त होइन। भनेको फरक फरक, जस्तै एउटा स्टोर भयो, युजर स्लाइस युजरको डेटाहरू यहाँ छुट्टै भयो, कार्टको यहाँ, यो फरक फरक भयो, ठिक छ? क्लियर?
त्यो।
ल अब अर्को मानौँ तिमीहरूले रजिस्टर गर्दाखेरि युजर, इमेल र पासवर्ड हाल्यो हो, अनि यहाँनिर केमा क्लिक गरेँ, रजिस्टरमा क्लिक गरेँ, ठिक छ, बुझ्यो?
बुझ्यो।
अब तिमीहरूले युजर इमेलहरू चाहिँ यो हाल्यो, डेटाहरू हो। अब यो डेटा चाहिँ के हुन्छ भन्दाखेरि नि, यो डेटा चाहिँ हामी कहाँ गएर स्टोर गरिदिन्छौँ त, युजरमा गएर स्टोर गरिदिन्छौँ। कहाँ गरिदिन्छौँ? युजर स्लाइसमा गएर स्टोर गरिदिन्छौँ, ठिक छ। अनि तिमीहरूले रजिस्टर गरिसकेपछि तिमीहरू लगइनमा रिडाइरेक्ट हुन्छौ नि होइन, हो?
हो,
हुन्छ कि हुँदैन?
हुन्छ।
अनि जब तिमीहरूले लगइन गर्न खोज्छौ तब मैले के गर्छु, हेलो विशाल डिएस रिजाल गरिदिन्छु। यो कहाँबाट लिएर आउँछु मैले यो डेटा कहाँबाट ल्याउँछु?
स्लाइस भन्नाले त्यो स्टोर गर्नु।
स्टोरबाट। मैले कसरी यो डेटा लिएर आउन पाएँ त? मैले यो डेटा कसरी लिएर आउन पाएँ? किन भन्दाखेरि जब मैले रजिस्टर गरेँ नि, मैले कहाँ स्टोर गरेँ?
युजर स्लाइसमा चाहिँ गएर यो डेटाहरू राखेँ हो। अनि मैले लगइनमा जाँदाखेरि मैले के गरेँ त, यो कम्पोनेन्ट भनेको त फरक कम्पोनेन्ट हो नि त।
हो।
मैले कहाँबाट डेटा उठाएँ, यहाँबाट उठाएर यहाँ ल्याएर के हेलो विशाल डिएस रिजाल भनेर देखाइदिएँ। मैले यहाँनिर कतै यो लगइन पेजमा कतै पनि मैले युजर नेम हालेको छु र
छैन। छैन।
छैन, तर मैले छैन नि त होइन। मैले यहाँनिर के गर्नुपर्ने हुन्छ, यहाँनिर इमेल हाल्नु पर्यो, इमेल हाल्नु पर्यो, अनि के हाल्नु पर्यो मैले यहाँनिर तिमीहरूको इमेल सँगसँगै पासवर्ड हालेर लगइन गर्नु पर्यो नि त हो।
हो।
तर मैले जुन यो कुराहरू मैले केमा स्टोर गरेँ, यहाँनिर स्लाइसमा स्टोर गरेँ हो, ठिक छ। हामी के गर्छौँ, फर्मबाट सबै डेटाहरू लिएर यो युजर स्लाइसमा स्टोर गरिदिन्छौँ, अनि त्यही कुरा चाहिँ हामी अर्को ठाउँमा पनि लिन्छौँ, जसले गर्दाखेरि के हुन्छ, एकदम स्मुथ देखिन्छ क्या युआई पनि। के देखिन्छ,
स्मुथ।
स्मुथ देखिन्छ, डेटाहरू एक ठाउँबाट अर्को ठाउँमा फ्लो गर्न सजिलो भयो। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो स्टेट म्यानेजमेन्ट भनेको बिग एप्लिकेसनहरूमा चाहिँ युज गर्न सकियो, ठिक छ। तिमीहरू एउटै डेटा चार पाँच ठाउँमा चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
तिमीहरूको नामहरू देखाइरहेको हुन्छ, त्यो नाम हरेकचोटि एपिआई हिट हान्नु त, जति धेरै एपिआई हिट हान्यो त्यति धेरै सर्भरमा लोड पर्ने हो क्या होइन।
हो।
सो कुनै पनि डेटा यदि हामीले फ्रन्ट एन्डमा स्टोर गर्न मिल्छ होइन, हो कि होइन, फ्रन्ट एन्डमै त्यो डेटालाई कतै स्टोर गर्न मिल्छ भने हामी त्यसरी युज गर्छौँ, ठिक छ। यति बुझ्यो?
बुझ्यो।
अब हामीहरू स्टेट म्यानेजमेन्टमा चाहिँ तिनवटा कुरा अथवा चारवटा कुरा चाहिँ हामी एकदम फ्यामिलियर हुनुपर्छ है त। कहाँ गयो एउटा भनेको चाहिँ कहाँ गयो लेखेको छ, स्टोर भनेको बुझ्यो,
बुझ्यो।
स्लाइस भनेको बुझ्यो।
बुझ्यो।
स्टोर र स्लाइस भनेको के होला मलाई भनिदियो त।
स्टोर भनेको त्यो अब एपिआईहरू चाहिँ यहीँ हिट हान्ने अनि जसले चाहिँ काम इजी गर्छ नि, फास्ट गर्छ।
स्टोर भनेको एपिआईहरूलाई हिट हान्ने भन्दा नि स्टोर भनेको चाहिँ like it's like a room भयो होइन, it's like a house भयो, अनि त्यहाँभित्र चाहिँ छुट्टा छुट्टै उस हुन्छ र हामी चाहिँ त्यही स्लाइसभित्र हामी जुन बनाउँछौँ नि त्यहाँभित्रबाट चाहिँ हामी एपिआईहरू हिट हान्छौँ। बेसिकली स्टोर भनेको चाहिँ त्यो भयो। स्लाइस भनेको चाहिँ लाइक इन्डिभिजुअल कम्पोनेन्ट जस्तो भयो होइन, इन्डिभिजुअल कुरा फरक फरकको लागि फरक फरक हुने भयो। अब हामीहरूसँग आउँछ दुईवटा कुरा, एउटा हुन्छ रिड्युसर, अर्को हुन्छ एक्सन हो। अब रिड्युसर भनेको चाहिँ कहाँ छ, ओके। अब तिमीहरूको यो डेटालाई जुन तिमीहरूको यहाँ छ नि रजिस्टर भन्ने कम्पोनेन्टबाट स्टोरसम्म अथवा स्लाइससम्म पुर्याउने काम चाहिँ केले गर्छ, रिड्युसरले गर्छ। केले गर्छ,
रिड्युसर।
बुझ्यो? It's like a way भयो, ठिक छ। What to do भन्ने कुरा चाहिँ रिड्युसरले गर्यो हो। अनि अर्को हुन्छ एक्सन हुन्छ। के हुन्छ
एक्सन।
एक्सन भनेको के हो, तिमीहरूले पठाइदिए नभनेसम्म पठाउँछ त्यसले। जस्तै के हो त भन्दाखेरि रेडी सेडी गो भनेपछि मात्र दौडिने हो नि त मान्छे होइन, रनरहरू रेडी सेडीमा छ होइन, त्यो भनेको चाहिँ के भयो, रिड्युसरसम्म पुग्यो होइन।
पठाउँदैन।
रेडी सेडी टक्क लगाएर कोही मान्छेले चाहिँ नि ल आऊ तिमीहरू आऊ भन्यो होइन, पाँचजना एथलिटहरूलाई चाहिँ राख्यो अनि उनीहरू पुरा रेडी भएर बसिरहेछ हो फिल्डमा आएर। अब जबसम्म 3 2 1 गो नभनेसम्म त चल्छ त, जान्छन् त तिनीहरू, जान्छन् जाँदैन नि त, जाँदैन।
जाँदैन।
सो यो के गर्ने हो त, what to do, के गर्ने यो डेटालाई यहाँदेखि यहाँसम्म लाने हो भन्ने कुरा चाहिँ रिड्युसरले गर्यो होइन। सो एक्सनले चाहिँ how to do भन्ने कुरा रेडी सेडी गो भनेर चाहिँ गरिदिनु भयो क्या। ACTI action in Redux tool kit. ल, action and reducer are written together inside a single structure called slice. बुझ्यो नि होइन, यो कहाँ लेखिन्छ अरे?
Single structure slice.
Okay, action, what happened in the application, it contains a type of reducer, how the state change, how and what, यो कुरा चाहिँ यिनीहरूले गर्ने भयो।
बुझ्यो?
उम्,
ल, सो अब हामीले चाहिँ यही कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको थोरै कोड देखाउँ है त। यहाँभित्र हल्का स्टोर भयो होइन तिमीहरूको, यहाँ स्टोर भयो। अब स्टोरले चाहिँ के गर्छ, रिड्युसर्सहरू जस्तो यहाँनिर कार्ट भन्ने छ हो, यहाँनिर एउटा रुम भयो, यो कार्ट स्लाइस भन्ने छ हो।
उम्,
स्टोरभित्र के हुन्छ, स्लाइस हुन्छ भने होइन। यहाँनिर store.js भन्ने भित्र के छ, कार्टको स्लाइस छ होइन। अनि तिमीहरूको कार्ट स्लाइसभित्र के छ यहाँनिर हेर त। यसरी चाहिँ हामी के बनाउँछौँ, स्लाइस बनाउँछौँ। कार्ट स्लाइस, लगइन, लगआउट सबै होइन, अथको स्लाइसहरू सब हामी त्यही गर्छौँ। अब यिनीहरू यसरी चाहिँ हामी क्रिएट स्लाइस भन्ने एउटा फङ्सन हुन्छ, यसको युजले चाहिँ हामी स्लाइस बनाउँछौँ। सबैभन्दा सुरुमा यिनीहरूको नाम चाहियो, लाइक के हो त स्लाइसको नाम, अनि इनिसियल स्टेट, यिनीहरू सुरुमा चाहिँ के हुन्छ, इम्टी इम्टी हुन्छ टाइपको के हुन्छ इनिसियल्ली भन्ने कुराहरू चाहिँ हामीले डिफाइन गर्नु पर्यो। अनि हामीले रिड्युसर्सहरू पनि डिफाइन गर्नुपर्ने हुन्छ है त। यसरी चाहिँ हामी के गर्छौँ त, पछि स्टोर बनाउँछौँ हामी। स्टोर भन्ने फोल्डरभित्र चाहिँ एउटा store.js बनाउँछौँ, cart slice.js, auth slice.js, product slice.js, review slice.js भनेर सबै कुराहरू चाहिँ हामी यहाँ गर्छौँ है त।
हस्।
बुझ्यो?
उम्,
अनि सबै कुराहरू एपिआईदेखि लिएर हरेक कुराहरू चाहिँ हामी यहीँ काम गर्छौँ। अनि यसबाट चाहिँ के गर्छौँ त हामी अर्को ठाउँमा चाहिँ डेटाहरू, जस्तो तिमीहरूको कार्टमा गएर cart.jsx गएर हेऱ्यो भने यहाँबाट चाहिँ यसरी ए युजर सेलेक्टेड स्टेट होइन, स्टेट डट कार्ट, अब डेटा त्यहाँनिर आउने भयो, त्यहाँबाट चाहिँ डेटाहरू चाहिँ हामी यता तानेर आएको छौँ, ठिक छ। यो कुराहरू चाहिँ हामी यो छुट्टै हुन्छ, त्यो हाम्रो रियाक्टको कोडहरू छुट्टै हुन्छ, अनि त्यसको कुराहरू चाहिँ छुट्टै हुन्छ। यसरी चाहिँ हामी गर्छौँ। लाइक के छुट्यो? ल बुझ्यो यो कुराहरू।
अँ।
ल अब हामी नेक्स्ट क्लासदेखि चाहिँ के गर्छौँ भन्दाखेरि अब झ्यापझुप कार्टहरू बनाउने अनि त्यो कुराहरू गर्ने। थङ्कको बारेमा हेर्न बाँकी छ एउटा, थङ्क भनेको के हो भन्ने कुरा नि हेर्छौँ हामी त्यो। अनि त्यो थङ्कभित्र चाहिँ हामीले एपिआईहरू हिट हाल्ने हो, अनि त्यसमा चाहिँ हामी स्टोर पनि बनाउँछौँ, स्लाइस पनि बनाउँछौँ, रिड्युसर्स पनि बनाउँछौँ होइन, एक्सन पनि गर्छौँ, सबै कुराहरू चाहिँ गर्छौँ है त, ठिक छ। ल तिमीहरूले अब इन्स्टलेसन गर्नुपर्ने कुरा चाहिँ के के रहेछ त? रिडक्स टुल किट भनेर इन्स्टल गर्यो।
बाँकी छ।
म यहाँ कमान्ड पठाइदिन्छु, त्यो हिट हान न, यहाँ कतै भेटिहाल्छ कि यो, ठिक छ। यो हान फ्रन्ट एन्डमा गएर हामीलाई चाहिने कुराहरू यो हो र यहाँभित्र यो हुन्छ। अब सिधै कोड हानेपछि यो रिडक्स टुल किट हान होइन, अर्को यो पनि हान, यो पहिले मैले भनिसकेको थिएँ होला। जस्ट कमान्ड फ्रन्ट एन्डको रुटमा गएर यो हाल, इन्स्टल भयो।
हुँदैछ हुँदैछ। यो के देखायो?
के देखायो?
हेर्नु एकचोटि।
स्क्रिन सेयर गरेर कहाँनिर?
यही।
त्यो केही छैन त्यहाँनिर। प्याकेज जेसनमा गएर हेर न, इन्स्टल भयो कि भएन। प्याकेज.जेसन के हो? यहाँ त केही छैन त। ल, प्याकेज जेसन खोइ त तिम्रो?
यही त हो।
कहाँ यति मात्र कोड हुन्छ त नि। ल, तिमीले प्याकेज जेसनै उडाएछ नि त। अनि यो फाइल त इम्पोर्टेन्ट हो नि त। अनि अब तिमीले कहाँबाट कसरी प्याकेज जेसन उडायो त? यति मात्र कहाँ हुन्छ प्याकेज जेसनमा? यत्रो कोड छ। मेरो यत्रो छ प्याकेज जेसनमा कोड, तिम्रो चाहिँ अब 7 लाइन भन्दा छैन। प्याकेज जेसन त तिमीले एडिट नगरेसम्म त त्यो हुँदै हुँदैन, त्यस्तो त पोसिबलै छैन।
यही हालिदिँदा हुन्छ।
हुँदैन नि, यो त मेरो हो। ए हुन्छ होला हो हाल्न त, ए हालेर एनपिएम आइहाल्ने भयो। प्याकेज जेसनमा कपी पेस्ट गर। अब तल एनपिएम आइहाल्यो।
यस्तै देखा।
Start npm start npm run dev हान त। त्यो खोल। तिमीहरूले त्यो प्रोडक्टको एपिआई पनि हिट हान्यो र? मैले हाने त्यसरी।
प्रोडक्टको एपिआई।
मैले सिकाएको थिएँ नि जस्तो रिभिजन होस् भनेर त्यो हिट हान्यो।
अह।
त्यो पनि ट्राई गर न, जस्तो युज स्टेटको पनि हिट होस्। ल भइरहेछ, सायद चलिरहेछ होला। सबै चाहिने कुराहरू त्यही नै हो, केही फरक परेन। किन भन्दाखेरि तिमीहरूको र मेरो प्रोजेक्ट उस्ता उस्तै छ नि त, डिपेन्डेन्सिसहरू पनि उस्ता उस्तै छ, त्यही भएर काम गरेँ है। नत्र त्यो प्याकेज जेसन चाहिँ इम्पोर्टेन्ट फाइल हो। साजलले इन्स्टल गर्यो चाहिने कुराहरू। अनि यो स्टेट म्यानेजमेन्टमा चाहिँ के के कुराहरू हुन्छ, स्टोर कसरी बनाउने, त्यो स्टोर बनाएपछि थाहा हुन्छ, स्लाइस बनाइन्छ, इन्ट्री गरिन्छ होइन, सब कुरा गर्दै गएपछि अनि अटोमेटिकल्ली मिल्दै जान्छ। ठिक छ, बुझ्यो?
बुझ्यो।
रियाक्ट रिडक्सले के गर्छ? Help you interact between React and Redux है त। मैले भन्न चाहिँ भने यसरी, यो पढिनँ होला, ठिकै छ है त। अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यति कुरा भयो, स्टोर, स्लाइस, रिड्युसर र एक्सन। रिड्युसरले what to do के गर्ने, एक्सनले how to do, यो गर त्यो गर भने जस्तो, एक्सन भने जस्तो क्या होइन। स्लाइसहरूको बारेमा बुझिहाल्यो, फरक फरक हुन्छ। स्टोरले चाहिँ भण्डार भइहाल्यो होइन। अनि यो कुराहरू चाहिँ स्टोरबाट त तान्न सजिलो भयो होइन त। जे डेटा पनि हामी स्टोरमा राख्छौँ नि त्यहाँबाट के भयो त, तान्न सजिलो भयो क्या, बुझ्यो? यो लाइब्रेरी जस्तो भयो क्या। म्यानेजमेन्टको स्टुडेन्ट पनि गएर त्यहीँबाट बुक लिन पायो, साइन्सको स्टुडेन्ट पनि त्यहीँबाट बुक लिन पायो, बुझ्यो?
अँ।
ल ल आजलाई यति नै गरौँ। नोटहरू टिप्न सक्छौ भने टिप।